नेपालमा गत वर्ष 35,000 वटा सवारी साधन दुर्घटनामा परेका थिए। औसतमा हरेक दिन लगभग 100 वटा दुर्घटना भएका थिए। तीमध्ये सबैभन्दा बढी मोटरसाइकल दुर्घटना भएका छन्। विगत 5 वर्षको तथ्याङ्क हेर्दा मोटरसाइकलको तुलनामा अरू सवारी साधन निकै कम दुर्घटनामा परेका छन्। आर्थिक वर्ष 2080-81 मा दुर्घटनामा भएका 35,000 सवारी साधनमध्ये 20,000 मोटरसाइकल थिए। अघिल्लो वर्ष पनि 37,000 दुर्घटनामध्ये 19,000 मोटरसाइकल थिए। दुर्घटनामा हुने मृत्यु निम्त्याउने प्रमुख साधन पनि मोटरसाइकल नै छ। जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 को प्रतिवेदनअनुसार नेपालमा सवारी दुर्घटना हुने कुल मृत्यु वा घाइतेमध्ये 68% मोटरसाइकलका कारणले हुन्छ। ट्राफिक नियम मिचेको सबैभन्दा धेरै कारबाहीमा पर्ने पनि मोटरसाइकल नै छन्। गत 5 वर्षको तथ्याङ्कमा हरेक वर्ष अन्य सवारी साधनको तुलनामा मोटरसाइकल धेरै कारबाहीमा परेका छन्। यो अवधिमा करिब 34 लाख मोटरसाइकल कारबाहीमा परेका छन्। आर्थिक वर्ष 2080-81 मा झन्डै 10 लाख मोटरसाइकल कारबाहीमा परेका थिए। धेरै कारबाही भोग्नेको दोस्रो स्थानमा कार, जीप र भ्यान थिए, जुन 5.5 लाख थिए। अन्य सवारीको तुलनामा मोटरसाइकलको सङ्ख्या उच्च छ। हरेक वर्ष मोटरसाइकल आयातमा वृद्धि भइरहेको छ र सडकमा मोटरसाइकलको चाप पनि बढिरहेको छ। आर्थिक वर्ष 2079-80 मा 1,15,000 मोटरसाइकल आयात भएका थिए। गत आर्थिक वर्ष 2080-81 मा 16%ले वृद्धि भएर 1,34,000 मोटरसाइकल नेपाल भित्रिए। यातायात व्यवस्था विभागका अनुसार नेपालमा दर्ता भएका कुल सवारी साधनमध्ये 80% दुई पाङ्ग्रे छन्। सानो रकममा खरिद गर्न सकिने हुँदा मोटरसाइकल आयात धेरै भएको हो, तर सडकमा सुरक्षा भने प्राथमिकतामा छैन। काठमाडौँ उपत्यकालाई मोटरसाइकल दुर्घटनाको हटस्पट मानिन्छ। गत आर्थिक वर्ष यहाँ 7,500 भन्दा बढी मोटरसाइकल दुर्घटना भए। दोस्रो हटस्पट मधेस प्रदेश हो। सोही वर्ष यो प्रदेशमा 6,000 मोटरसाइकल दुर्घटनामा परे। गत वर्ष मात्र नभई लामो समयदेखि मोटरसाइकल धेरै दुर्घटना हुनेमा काठमाडौँ पहिलो र दोस्रो मधेस प्रदेश पर्छ। पछिल्लो 5 वर्षमा देशभर लगभग 90,000 मोटरसाइकल दुर्घटनामा परेको ट्राफिक प्रहरी बताउँछ। चालकले हेलमेट नलगाउने, तीव्र गतिमा चलाउने, मादक पदार्थ र लागु औषध सेवन गर्ने, जथाभावी बाटो काट्ने, लेन मिच्ने जस्ता कारण दुर्घटना बढेको प्रहरीले जनाएको छ। सडक सुरक्षामा जनचेतनाको कमी, कसुर र सजायमा अस्पष्टता, अव्यवस्थित पार्किङ प्रणाली, ट्राफिक सङ्केतको अभाव, सडकमा ट्राफिक फर्निसिङ नहुनु, सडक सुरक्षा कार्ययोजनाको प्रभावकारी कार्यान्वयन अभावका कारण पनि दुर्घटना बढेको विज्ञहरू बताउँछन्।